डिप्रेसनमा त हुनुहुन्छ कि हुनुहुन्न भन।
पहिलाको जस्तो हाँस्ने खुलेर बोल्ने भएको छैन अहिले।
त्यत्रो गीत गाएँ म, एकचोटि नि हाँस्नु भएन।
डिप्रेसनमा हुनुहुन्छ भनेर समाचारहरू पनि सुनिएका छन्।
आफ्नै पाराले हिँडिरहनुहुन्छ, बोल्दा नि बोल्नुहुन्न, त्यति धेरै बोल्नु भएन, हाँस्दा नि हाँस्नुहुन्न होइन। रिता दिदीले अब छिटो निर्णय छिटो नै गर्नुहुन्छ कि काममा एकदमै छिटो गर्नुभएको, छिटो छिटो नै गर्नुभएको छ, हतार हतारमै गर्नुभएको कि उहाँले। जो मान्छेलाई पीडा परेको छ नि त्यसको आँसु त आत्मैबाट झर्छ नि त। र्याप हानेपछि भ्युज गयो, भ्युज गएपछि भ्युज गएर पैसा कमाइ हुन्छ। अनि हामी कस्तो छ भन्दा यो कामबाट हामीलाई फाइदा हुने रहेछ कि कुनै पनि कसैले काम गरेको देखिराख्दाखेरि कुनै पनि काम फाइदा भइसकेपछि यो कामबाट फाइदा हुँदो रहेछ कि भनेर त्योबाट लोभिएको हो कि देखासेखी भन्दा नि। मैले कतिपय स्टुडियोहरूमा देखेको छु के अरे, म झुटो बोल्दैन के अरे, सिकाएरै गाउनुहुन्छ के अरे, किन झुटो
तपाईँले त अझै यस्तो भन्नुभयो त, सिकाएर गाएको देखेँ भने म भिडियो खिचेर हालिदिन्छु सामाजिक सञ्जालमा भनेर।
हालिदिन्छु म त। अब त यस्तो छ, किन नहालिदिनु त नि, जहाँ सिकाएर गाइन्छ मैले सिकाएर गाउनेसित नि गाउँदिनँ। आफूले चाहिँ त्यस्तो भिक्स लगाएर प्याज लगाएर चाहिँ रोएर चाहिँ गरेको छैन। कतिपय ठाउँहरूमा चाहिँ त्यस्तो छ अरे है, मैले पनि सुनेको छु है। म एउटा स्टेज प्रोग्राममा गएर यति धेरै रोएको के, अरू कलाकारहरूले दिनभरि स्टेज प्रोग्राम गर्नुभयो, हाम्रो चाहिँ सबै दर्शक भागिसकेपछि रातिमा हुन्छ। अनि समस्या छ नि त। अनि हामी नै मिल्दैनौँ, लाइभ दोहोरी गाउने नै मिल्दैनौँ। अनि हामी लाइभ दोहोरी गाउने कलाकार एकजुट छैनौँ के। हामी तै ठुलो मै ठुलो, मभन्दा ठुलो तँ हो, त्यसले जस्तो त्यसले भन्दा मैले धेरै गीत गाउँछु, त्यसले यस्तो गीत गायो भन्ने चाहिँ हाम्रो लाइभ दोहोरीमा मिलिमतो छैन। रिता दिदीले चाहिँ यत्रो यत्रो कदम चालिसकेपछि यति धेरै लाइभ दोहोरीको स्टुडियो खोलेछन्, सुटिङ पनि हुन्छन्। प्रत्येक स्टुडियोमा चाहिँ थाहा नदिकन कहाँ सिकाएर दोहोरी गाउँछन्, कहाँ कस्तो दोहोरी गाउँछन् भनेर चाहिँ जानुपर्छ के।
यति बेला बजारमा दोहोरी र्यापको विवाद निकै चर्किएको छ, तपाईँले चाहिँ कसरी लिनु भएको छ यो विवादलाई?
यो विवाद आउनु भनेको घाटा हो होइन, यसबाट कसैलाई पनि फाइदा चाहिँ छैन। भ्युजहरू घटिरहेछ, हेर्ने दर्शक श्रोताको नजर दृष्टिकोणमा फरक परिरहेछ। विवादलाई त कसरी ल्याउने, विवाद भनेकै घाटा हो नि त, हामीलाई फाइदा त छैन नि त।
तपाईँले पनि गाउनु भएको थियो होइन एउटा दोहोरी र्याप त?
गएको हो,
के गर्नु अहिले यो चुपाट हटाइदिनु भयो कि फालिदिइसक्नुभयो?
फालिदिइसकेँ।
किन तपाईँलाई पनि चर्को आलोचना आयो, तारा थापाले पनि दोहोरी र्याप गाए दोहोरी बिगारिन् भनेर
होइन, मलाई त्यस्तो आलोचना आएर होइन, मेरो मनले नमानेर फालेको
फालेको। अहिले बजारमा त ताजा त्यो दोहोरी र्यापकै बढी चर्चा छ होइन, दोहोरीमा अलिकति विकृति भित्रिएको हो कि भनेर धेरैले मूल्याङ्कन गरिरहनु भएको छ। यो कोही लाग्छ दिदी तपाईँलाई ठ्याक्कै भन्दाखेरि र्यापले दोहोरीमा विकृति भित्रिएको हो कि अथवा दोहोरीमा र्याप हान्नु ठिक हो बेठिक हो, के हो यो?
होइन। यो पक्ष त मैले त्यस्तो धेरै निहाल्न सक्दिनँ, त्यस्तो विशेषज्ञ पनि छैन। र विशेष गरी हामी नयाँ कुराहरू सिक्न पाउनु, सिक्नु, राम्रो तरिकाले सिक्नु चाहिँ राम्रो हो होइन। तर कतिपय कुराहरूमा चाहिँ अब यस्तै छ, विवाद आयो, कहाँबाट कसरी किन आयो, विवाद आइहाल्यो। विवाद आइसकेपछि विवाद आउनु भनेकै हामी सबैलाई घाटा हो। अहिले हेर्दै जानुहोस् न, प्रत्येक लाइब्रेरीहरूको भ्युज घटिरहेछ। लोक संस्कृतिलाई बचाउनु, लोक संस्कृतिलाई राम्रो बनाउँदै लानु र विवादमा नआइकन लानु चाहिँ राम्रो हो कि। जहाँनिर विवाद आउँछ नि त्यहाँ त सबै कुराहरू घट्छ नि त। अहिले हेर्नुहोस् न, राम्रै दोहोरीहरूको भ्युज पनि धेरै घटिरहेछ। यो विवाद भन्ने विषय नै एकदमै नराम्रो हो कि। आखिरीमा विवाद गर्नै हुँदैन सकेसम्मको लागि। यो विवाद आएको कारणले गर्दा हामी सबैलाई असर पर्छ। देख्नु भएको छ दर्शक श्रोताहरूले कतिले, अब मैले एउटा इन्टरभ्यूमा चाहिँ पुरानो पुस्ताबाटै सुधार गर्नुपर्छ भनेको थिएँ। त्यहाँनिर के भन्नुभएको छ भने धेरै दर्शक श्रोताहरूले के भन्नुभएको छ भने त आमाभन्दा पहिला बुवाभन्दा पहिला जन्मिँदैछ र भन्दा केही कुराहरू त हामीले सुनेका छौँ। उहाँहरूले अहिले मैले गाएको गीतहरू हाम्रो भावी पुस्ताहरूले त यसै सुन्छन् नि त, रेकर्ड हुन्छ कतै केही केही कुराहरूमा त रहिरहेको हुन्छ नि त, त्यसरी भनेको। अनि धेरै दर्शक श्रोताहरूले चाहिँ जान्ने भयो, बुझ्ने भयो। सायद मैले गल्ती गरेँ जस्तो त लाग्दैन नि, सुधार त सबैबाट हुनु पर्यो होइन। अब सुधार त आफूबाट हुनु पर्यो भनेर बोलेको थिएँ, अब त्यस्तै हो।
ठ्याक्कै दोहोरीमा र्याप हान्नु राम्रो रहेछ कि नराम्रो रहेछ त?
अब त्यो मैले भनिसकेँ नि, त्यो नयाँपन त एउटा हो। अब सबैजनाले नराम्रो भनिसकेपछि नराम्रो गलतै त होला नि।
अहिले त धमाधम कलाकारहरूलाई प्रतिष्ठान, लोकदोहोरी प्रतिष्ठानले पनि छाडा गाएको अथवा विकृतिभित्र आएको भनेर कारबाहीको लिस्टमा हालिरहेको छ होइन। भर्खरै मात्र बालचन्द्र बराललाई केही दिन अघि निलम्बित गर्यो। अहिले 12-13 जना भन्दा धेरै कलाकारहरूको नेम लिस्ट प्रतिष्ठानले केही दिनमा सार्वजनिक गर्दैछ अरे, अझै दोहोरीमा विकृति विसङ्गति भित्राएको भनेर। यो दोहोरीमा बारम्बार यस्तो किन भइरहन्छ, किन आइरहन्छ दिदी? कहिले छाडा दोहोरीको ट्याग लाग्ने कलाकारहरूलाई, कहिले छाडा नाचे भन्ने छ, अहिले हुँदा हुँदै र्याप दोहोरी गाए दोहोरीमाथि बलात्कार भयो भन्ने आरोप छ नि।
खासमा कस्तो छ भने हामी के गर्यौँ, कस्तो छौँ भने हामी यसो गरियो, हामीले के गरियो भने उहाँले गर्नुभयो मैले नै गर्छु भन्ने चाहिँ गरेँ।
देखासेखी परम्परा बढ्या हो अहिले।
त्यस्तो भन्दा नि यस्तो छ, एक ठाउँबाट कमाइ भयो भने त ल है योबाट कमाइ हुँदो रहेछ, मैले नि योबाट कमाएर जीविकोपार्जन गर्छु है हुन्छ नि त। त्यस्तो त्यो चिजले होला जस्तो लाग्छ मलाई। म त यो विषयमा अब त्यस्तो धेरै विज्ञ त छैन अब होइन। अब मलाई त अब एक लोकसङ्गीतको माया छ, लोकसङ्गीतको माया भएको कारणले गर्दाखेरि पनि अब त्यस्तै हो। अब के बोलौँ यो विषयमा, धेरै बोल्यो भने गाली गर्नुहुन्छ। मैले हिजो मात्रै पनि बोलेको थिएँ, हामी सबैबाट सुधारौँ भन्दाखेरि धेरै दर्शक श्रोताहरूले गाली गर्नुभएको छ। अब यस्तो हो नि त, सुधार्न सबैले पर्यो नि त होइन। एकजनाले मात्रै सुधारेर हुँदैन, म मात्रै सुध्रेर हुँदैन, सबैजनाले सुध्रिन पर्यो। फेरि हजुरहरू अलि धेरै बोल्छ कि तारा थापा पनि भनाइमा आउँछ होला क्या दर्शक श्रोता। म फेरि हजुरहरूकोबाट टाढा हुन, मिडियाबाट टाढा हुन सक्दिनँ, माया लाग्छ होइन। अब माया लाग्छ, माया लागेपछि अब भोलि यो मिडिया छोडेर कहाँ जाने हो र, यहीबाटै अब हामी उदाइसकेपछि भन्ने लाग्छ, जसले जे भने पनि बोलिहाल्छु। त्यस कारणले गर्दा पनि मलाई अलिकति यो धेरै बोल्छे, यो धेरै मिडियामा देखिन्छे भन्ने सोच पनि राख्नुहुन्छ कि जस्तो लाग्छ। फेरि अब सबैको माया लाग्छ नि त, सबैलाई आफ्नो एउटालाई मात्रै माया गरेर त भएन नि त। हामी कलाकारले सबैलाई माया गर्नु पर्यो, तपाईँहरूले पनि सबैलाई माया गर्नु पर्यो, सबै कलाकारलाई। भोलि डर लाग्छ मलाई, असाध्यै डर लाग्छ।
जस्तो यो दोहोरीमा र्याप भित्रिएको चाहिँ देखासेखीको कारणले नै हो भन्नुहुन्छ तपाईँ?
त्यो त
एउटा साथीले गर्यो, त्यसपछि अर्कोले गर्यो, अर्कोले गर्यो।
यस्तो हो कि त्यही त नि, लोभले लाभ, लाभले विलाप भनेको यही हो कि।
धेरैले के भने भन्दाखेरि अग्रज,
यस्तो हो वास्तवमा भन्दाखेरि नराटिकन भन्दाखेरि र्याप हानेपछि भ्युज गयो, भ्युज गएपछि भ्युज गरे पैसा कमाइ हुन्छ। अनि हामी कस्तो छ भन्दा यो कामबाट हामीलाई फाइदा हुने रहेछ कि कुनै पनि कसैले काम गरेको देखिराख्दाखेरि कुनै पनि काम फाइदा भइसकेपछि यो कामबाट फाइदा हुँदो रहेछ कि भनेर त्योबाट लोभिएको हो कि देखासेखी भन्दा नि।
तर यहाँनिर फेरि सस्तो लोकप्रियता र पैसाको लागि दोहोरीमाथि यतिसम्म नगरिदिएको भए नि हुन्थ्यो भन्ने एक पक्षको प्रश्न छ नि।
छ, के गर्नु त नि गाह्रो छ, राम्रा दोहोरीहरू जाँदैन हो कि होइन। तर फेरि एउटा कुरा म के भन्छु भन्दा राम्रो दोहोरी गाउँदाखेरि सेयर गरिदिनुहोस् न, राम्रो दोहोरी गाएर हाल्दाखेरि सेयर गर्न फेरि किन हिचकिचाउनु, सबैजनाले सेयर गर्नु न, सबैजना के अरे हामी दोहोरीलाई राम्रो बनाऊँ भनेर सबैजनाले सेयर गर्दैछ त भ्युज जान्छ, भ्युज गएपछि त ओहो आहा यो दोहोरीको कस्तो राम्रो भ्युज गयो, मैले किन गाउनु, यस्तो दोहोरी गाउँदिनँ भन्ने हुन्छ क्या।
जस्तो यो विवाद आइसके पछाडि पछिल्लो समय दोहोरी स्टुडियोभित्र अथवा लाइभ दोहोरी जहाँ सुटिङ हुन्छ कापी हेरेर दोहोरी गाउँछन् अरे। लाइभ दोहोरी शब्दको अर्थसँग यो मेलै खाँदैन। लाइभ भनेको प्रत्यक्ष गाउनुपर्छ।
हो,
तपाईँहरू त किनकि प्रत्येक गीत त भेटेर आएको अनुभव तपाईँहरूसँग छ।
मलाई पनि भाइले एकदमै यो चाहिँ एकदमै राम्रो प्रश्न उठाउनुभयो। मलाई फेरि यसको जवाफ दिँदाखेरि के भन्नुहुन्छ नि, यो फलानी ठुली भयो कि होइन। कतिपय त यस्तो गर्नुहुँदो रहेछ कि बाबु, कतिपय त मलाई चिनेकै मान्छे हुनुहुँदो रहेछ, अनि उहाँले चाहिँ अर्को अर्को फेक फेक आइडीबाट गएर कमेन्ट गर्ने कि नराम्रो नराम्रो, अनि एकजनाले नराम्रो लेखेपछि त यसले साँच्चै नराम्रो गरिरहेछ कि भनेर फेरि अरूले पनि नराम्रो लेख्नुहुन्छ कि फेक आइडी बनाउने चिनेकै मान्छेले त्यस्तो गर्नुहुँदो रहेछ कि फेक आइडीबाट भट्टाभट। मैले त कतिपयको त लेखाइ पनि यो मान्छेको यो लेखाइ है भन्ने त बुझ्छु नि। त्यस कारणले गर्दाखेरि फेक आइडी बनाउने गाली गर्ने मन त्यस्तो छ। अब हो नि, दोहोरी भनेकै एक सवाल जवाफ होइन त। एउटाले म मर्छु भनेको छ, अर्काले म पनि मर्छु भनेको छ कि। म मर्छु भनेपछि त के को लागि मर्छौ तिमी, तिमी मर्न हुँदैन, बाँच्नुपर्छ भन्ने पो सवाल जवाफ हो। अनि मैले कतिपय स्टुडियोहरूमा देखेको छु के अरे म झुटो बोल्दैन के अरे, सिकाएरै गाउनुहुन्छ के अरे, किन झुटो
तपाईँ त अझै यस्तो भन्नुभयो त, सिकाएर गाएको देखेँ भने म भिडियो खिचेर हालिदिन्छु सामाजिक सञ्जालमा भनेर।
हालिदिन्छु म त। अब त यस्तो छ, किन नहालिदिनु त नि, जहाँ सिकाएर गाइन्छ। मैले सिकाएर गाउनेसित नि गाउँदिनँ, म सिकाएर गाउनेको नि विरोध गर्छु। हो नि त, हामी सर्जकहरू एकजुट हुनु त आवश्यक छ नि त।
होइन? हामी सर्जक नै हामी मिलेनौँ भने त के त हो? मिठो स्वर हुनेले गीत गाएर खानुहुन्छ, गीत रचना गर्नेले गीत रचना गर्नुहुन्छ। यो त हाम्रो जीविकोपार्जन गर्ने बाटो हो नि त, त्यही गर्नु पर्यो नि त।
जो जुन विधामा पुग्छ त्यही काम गर्नु पर्यो। यसरी बुझौँ, सिकाएर दोहोरी गाउनु चाहिँ गलत हो।
गलत हो नि त त्यो जे शब्द सिकाइदिएला त्यही शब्द गाइदिएला, त्यही शब्द नि त नराम्रो हो नि।
जस्तो यहाँनिर अर्को के आरोप लागेको छ भन्दाखेरि अहिले पछिल्लो समय कलाकारहरूलाई दोहोरी परिवारसँग बसेर हेर्न नहुने भएको छ अरे, होइन? तपाईँको रुनी कराउने अनेक तण्डना मण्डना देखाउने अथवा नाटक धेरै मञ्चन भन्ने पछिल्लो समयको लाइभ दोहोरीमा भन्ने आरोप छ है।
होइन, यस्तो छ, कस्तो छ भन्दा रुनीमा त तारा थापाले अहिलेसम्म रोएर गाएको दोहोरी हेर्नु भएको छ भने जबसम्म मन छुँदैन तबसम्म त्यस्तो होइन।
तपाईँलाई होइन, अरू अरूलाई समग्र रूपमा
जो भयो नि पहिला त आफूबाट भन्नु पऱ्यो नि, आफूले चाहिँ त्यस्तो भिक्स लगाएर प्याज लगाएर चाहिँ रोएर चाहिँ गरेको छैन। कतिपय ठाउँहरूमा चाहिँ त्यस्तो छ अरे है, मैले पनि सुनेको छु है, तर हाम्रोमा चाहिँ त्यस्तो छैन है। त्यस्तो भिक्स लगाएर होइन, त्यो प्याज लगाएर त्यो आँसु चाहिँ टरक्कै झारेर चाहिँ छैन। म चाहिँ त्यसरी रोएको छैन।
त्यस्ता सामानको हरकत पनि हुन्छन् है।
हुन्छ। अनि रुन त्यो यस्तो हो, आफूलाई पीडा परेको छ भने अटोमेटिकै आँसु झर्छ नि त, फरक हो।
त्यो भित्री मनबाट आएको होइन कि उहाँहरूले चर्चामा आउनको लागि त्यो गर्नुभयो, मनबाट आउनु कुरा त फरक भयो।
मनबाटै आफूलाई पीडा परेको, जो मान्छेलाई पीडा परेको छ नि त्यसको आँसु त आत्मैबाट झर्छ नि त, हो त्यो कुराहरू हो। त्यस्तो छ, तर हामी चाहिँ त्यस्तो गरिएको छैन होइन। त्यस्तो नगरेको कुरा त गरेको छैन। कतिपय कुराहरू धेरै दोहोरी गाउँदाखेरि हो, यो दुईवटा शब्द चाहिँ बरु चिप्ले होला मबाट पनि। म आफूले गरेको कमजोरीलाई जहिले पनि सुधार्छु। हामीले गाउने क्रममा मस्तै दोहोरी गाइन्छ क्या, कहिलेकाहीँ कसरी फरक पर्दो रहेछ भने कहिलेकाहीँ त्यस्तै त्यस्तै विषयवस्तु पनि, अब बुढाबुढीको विषयवस्तुमा के गाउने, बुढा भात पकाऊ खाम, बुढा घाँस काट्न जाम, बुढा मलाई यस्तो अप्ठ्यारो परेछ त्यो भनिन्छ। त्यस्तो भन्ने क्रममा पनि कहिलेकाहीँ त्यस्तो हो, गल्ती आफ्नो गल्ती सुधार्नुपर्छ। र यो गीत सङ्गीतलाई सपार्नको लागि जरैदेखि नै फाल्नुपर्छ कि, जरैदेखि नै। यो जरा त पहिल्यै पहिल्यैदेखि काटेको छ नि, बिचमा टाटै टाटा टाटै टाटा टाटै टाटा छ। हामीलाई कस्तो गाह्रो छ हिँड्न, हामी त्यही बाटो हिँडौँ कि भनेपछि ओहो गल्ती गऱ्यौ भन्नुहुन्छ।
के के छ लाइभ दोहोरी गाउने कलाकारहरूको समस्याहरू चाहिँ के के छ अहिले?
अर्को बाटो लाइभ दोहोरी गाउनेको समस्या त थुप्रै छ नि। लाइभ दोहोरी गाउनेको समस्या स्टेज प्रोग्राममा गयो भने अरू एल्बममा गीत गाउने कलाकारहरूले होइन, म एउटा स्टेज प्रोग्राममा गएर यति धेरै रोएको के, अरू कलाकारहरूले दिनभरि स्टेज प्रोग्राम गर्नुभयो, हाम्रो चाहिँ सबै दर्शक भागिसकेपछि रातिमा हुन्छ। अनि समस्या छ नि त। अनि हामी नै मिल्दैनौँ, लाइभ दोहोरी गाउने नै मिल्दैनौँ होइन, त्यस कारणले हो के अरे हामी लाइभ दोहोरी गाउने एकजुट छैनौँ कि।
भाकाका कुराहरू हुन्, फेरि भाकाका कुराहरू पनि छन् होला होइन यहाँनिर?
भाकाको त छन्, बरु भाकाको कुराहरूमा त हो उहाँले धेरै लगानी गरेर धेरै खर्च गरेर आफूले गीत रेकर्ड गर्नुहुन्छ। म त्यसको चाहिँ खासै त्यो भाकाको कुरामा चाहिँ खासै विरोध गर्दिनँ। थाहा छ एउटा एल्बम गर्नको लागि 4-5 लाख रुपियाँ डुब्छ, डुबेर उहाँहरूको उठेको हुँदैन होइन। त्यसरी बरु भाकाको कुराहरूमा चाहिँ त बरु उहाँहरूले उठाउनु पर्ने केही कुराहरू केही रकमहरू देऊ भन्नु चाहिँ हो, एकदमै माग राख्नु, म त्यसमा चाहिँ गलत हो भन्दिनँ। तर कतिपय कुराहरू कस्तो छ भने हामी लाइब्रेरी गाउने कलाकार एकजुट छैनौँ के। हामी तैँ ठुलो मै ठुलो, मभन्दा ठुलो तँ हो, त्यसले जस्तो त्यसले भन्दा मैले धेरै गीत गाउँछु, त्यसले यस्तो गीत गायो भन्ने चाहिँ हाम्रो लाइब्रेरीमा मिलिमहत्व छैन। त्यही भएर नि अलिकति अब गाह्रो छ हामीलाई। अब फेरि विशेष गरेर अब पछिल्लो समयमा लाइब्रेरीहरू धेरै चले, म्युजिक अब अरू अरू गीतहरू रेकर्डिङ गीतहरू हाल्ने पनि त लाइब्रेरी गरेर राख्नु लाउनु भएको छ नि त। त्यस कारणले गर्दाखेरि अलिकति गाह्रो छ। अब मेलमिलाप हुनुपर्छ, हातमा हात त्यस्तो छैन के।
जस्तो जब त्यो दोहोरी ऱ्याप आइसके पछाडि प्रतिष्ठानले पनि एउटा कदम चाल्यो। हुन त हिजोका दिनहरूमा पनि दोहोरीमा छाडा विकृति विसङ्गति भित्रियो भने प्रतिष्ठानकै हलमा लगेर सम्झाइ बुझाइ गरेर पठाउने गर्थ्यो कलाकारहरूलाई। सम्झ तपाईँलाई पनि एकचोटि सम्झाइ बुझाइ पठाए पछाडि
होइन, हामीलाई चाहिँ यस्तो हो, कस्तो थियो भन्दा बाहिर फेरि कस्तो हल्ला जान्छ भने लौ यिनीहरूलाई कारबाही नै गरेर सजाय नै दियो अरे होइन, यस्तो यस्तो हल्ला जान्छ। तर त्यस्तो थिएन, हामी आफै चाहिँ ल नि त एउटा भेटघाट कार्यक्रम गरौँ भनेर चाहिँ भेटघाट कार्यक्रम थियो। त्यसमा चाहिँ सवाल जवाफ उठेको थियो। उठ्दाखेरि यस्तो गर्नुपर्छ, यस्तो गर्न हुँदैन भनेर सम्झाइ बुझाइ गर्नुभएको थियो। त्यो विशेष गरी हामीलाई त्यो यिनीहरूले यस्तो दोहोरी गाए भनेर चाहिँ बोलाउनु भएको थिएन कि। कस्तो छ भन्दा हामीलाई हाम्रो अग्रज व्यक्तित्वहरूले, प्रतिष्ठानको मान्छेहरूले कहिले पनि हामीलाई गलत तरिकाले बोलाउनु भएको हुन्न कि। हामीलाई यो गलत चाहिँ बनाइन्छ कि। अब एउटाले त्यो एउटा एउटा भन्छ, एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, त्यहाँ पुगिसकेपछि बाहिर आउँदाखेरि अलिक फरक तरिकाले निस्किन्छ। तपाईँहरूले त जे देख्नुभयो त्यही लेख्ने हो नि त।
ओके, अब मैले यहाँ जोड्दै थिएँ, हिजोको दिनदेखि सचेत गराउँदै आउँथ्यो नि त प्रतिष्ठानले। अहिलेको अध्यक्ष रिता थापा मगरले पनि बालचन्द्र बराललाई 6 महिनाको लागि नियमित गर्यो भन्ने समाचार बाहिरिसके पछाडि त्यो तपाईँहरू एकदम नजिक नजिक भएको कारणले गर्दा म यहाँ थोरै जोड्दैछु होइन।
आउँथ्यो त्यो त। यस्तो हो, मैले हिजो
बालचन्द्र बराललाई निलम्बित गरेको केही बेरमा फेरि गृहमन्त्री रवि लामिछाने भाटामा विकृति विसङ्गति बढ्यो, न्यूनीकरण गर्नु पर्यो भनेर उहाँहरू पुग्नुभयो होइन। यो बालचन्द्र बरालजीलाई मात्रै कारवाही गरियो भन्ने एक थरीको प्रश्न छ। अर्को थरीको फेरि संस्थाको मान्छेबाटै यस्तो भएको कारणले गर्दा उहाँबाट सुरुवात गरिएको र अरू 12-13 जना कलाकारहरू कारवाहीको लिस्टमा छन् भन्ने छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ ठ्याक्कै?
यसलाई चाहिँ विशेष गरी त दाजु आफै पनि बोल्नु भएको छ होइन, आफै बोलेर पनि प्रतिक्रिया दिइरहनु भएको छ। त्यसमा म धेरै बोल्नु पर्ने जस्तो लाग्दैन। र हामीले त्यही त भने नि, अरू अरू कुरामा नि यस्तो हो, त्यो त्यति धेरै ठुलो ठुलो नै कुरा त होइन होला, के भएको यस्तो कुरा होइन। तर खासमा चाहिँ त्यही भन्नुभएको छ एक पक्षले चाहिँ किन एक, तर हुन पनि अब धेरै सबैजनालाई गरेको भए हुन्थ्यो, एकजनालाई गर्दाखेरि अलिकति चाहिँ त्यो गाह्रो चाहिँ सबैलाई भएको हो होइन।
हजुर,
त्यो विषय भयो, एकजनालाई मात्रै एक पक्ष मात्रै गर्दा। अनि अर्को पक्ष फेरि अब रिता दिदीले अब छिटो निर्णय छिटो नै गर्नुहुन्छ कि काममा, एकदमै छिटो गर्नुभयो, छिटो छिटो नै गर्नुभएको छ, हतार हतारमै गर्नुभएको कि उहाँले। उहाँ चाहिँ प्रतिष्ठानमा आइसकेपछि धेरै राम्रो कामहरू पनि गरेको देखेको छु मैले। त्यो कुराहरूलाई चाहिँ म सलट पनि गर्छु, राम्रो काम गर्नुभयो। सधैँको प्रतियोगिताहरूमा चाहिँ यस्तो अरू अरू कुराहरूले स्पोन्सर गरेर दोहोरी प्रतियोगिता हुन्थ्यो होइन, अहिले चाहिँ थियो।
दोहोरी गाउने प्रचलन थियो होइन, रक्सीहरूले स्पोन्सर गर्ने परम्परा थियो।
अहिले चाहिँ उहाँले चाहिँ त्यो गर्नु भएन। अहिले कहिलेको प्रतियोगितामा चाहिँ मन्त्री आएर उद्घाटन गरेको देखेको थिएन, अहिलेको प्रतियोगितामा चाहिँ मन्त्रीले आएर उद्घाटन गर्नुभयो।
तपाईँले त भन्नुभएको थियो रिता दिदीले गरेका हरेक काममा रिता दिदी हाई हाई भन्दै हिँड्छु भनेर पनि भन्नुभएको थियो होइन।
होइन, म त यस्तो हो, आफू जस्तै नारीले काम गरिरहेको बेलामा चाहिँ त्यो साथ दिनुपर्छ होइन। हामी नारीले नै साथ नदिएपछि यता फेरि दाइलाई पनि त अलिकति गाह्रो त छ नि त, अलि भर्खर भर्खरै भाउजू पनि अलि त्यस्तो अवस्थामा हुनुहुन्छ होइन, त्यस कारणले दाइलाई गाह्रो छ। दाइलाई मात्र एक्लै त्यस्तो गर्दाखेरि चाहिँ अलिकति दुःख चाहिँ लागेको हो।
ओके, त्यो कुरा म थोरै बेरमा जोड्छु। तपाईँले जस्तो अस्ति म एउटा सुसाइड नोट लेख्छु, सुसाइड नोट लेखेर म दोहोरी गाउन छोडिदिन्छु भनेर तपाईँले भन्नुभएको थियो, त्यो चाहिँ के वास्तविकता के हो सुसाइड नोटको चाहिँ?
त्यो कुरै नजोड, सबैले त्यही जोड्ने झन्। अनि मैले दोहोरी गाउन छोडिदिन्छु भने यस्तो हो, मैले दोहोरी गाउन छोडिदिन्छु भनेको चाहिँ छैन थिएँ।
त्यो
यो दोहोरीको यस्तो दोहोरीको यसैको कारण यही, तर दर्शक श्रोताले कतिपयले त मरिन मर भन्नुहुँदो रहेछ कि, तर कहाँ मरिन्छ र सजिलै। तर त्यो मर भन्ने मान्छे पनि कस्तो भन्दा मलाई माया गर्ने हेला गर्ने चाहिँ पक्षको होइन कि, त्यही एक दुईजनाले त्यस्तो यसो हो। मैले चाहिँ यस्तो भनेको थिएँ, यही लोकदोहोरीको विषयमा बुझेर एउटा सुसाइड नोटले कस्तो लाग्छ भने कहिलेकाहीँ त यो क्षेत्रमा लागेर केही पनि गर्न सकिन्न कि जस्तो लाग्छ कि। यो विवादित भन्दाखेरि त मलाई त दुःख लाग्यो नि त। विवादित बन्नु भनेको त राम्रो पक्ष त होइन नि त। यो पछि त भ्युज घट्ने, हामीलाई नै घाटा हुने होइन। कतिपयले कसलाई गाली गरेखा, कतिपयले कसलाई गाली गरेखा, हाम्रै यो लोकदोहोरी का बल्ला खाए यो हाम्रो देश बिगार्ने कलाकार र नेता हुन् भनिरहनु भएको छ देश विदेशबाट होइन। यो समाधान हुन नसक्नु, विवादमा आउनु चाहिँ राम्रो चाहिँ होइन होइन। विवादित नभएकै भए राम्रो हुन्थ्यो। र अर्को कुरा के छ भने त्यो कहिलेकाहीँ त जीविकै उपार्जन गर्न सकिँदैन कि, यो क्षेत्रमा लागेर केही छैन कि, केही पनि हुन्न कि जस्तो लागेर मैले चाहिँ त्यस्तो भनेको। त्यो भनेको भन्दा पनि ए मरे हुन्छ ऊ गरे हुन्छ भन्नु चाहिँ अब यहाँहरूको कस्तो कुरा हो होइन। तर छ्या, त्यो सुसाइड नोट लेख्न त कति छ कति छ,
सुसाइड नोट लेखिसक्नु भएको छ तपाईँ, अथवा केही लेख्नु भएको छ आफ्नो डायरीहरूमा भएका दुःख सुखका कुराहरू?
आफूले गरेका त आफ्नो कुराहरू लेख्नु त त्यो त लेखिरहन्छ नि, आज के गरियो, आज कहाँ गइयो। तर त्यो मर्नु त म अहिले मरुला त कहिले कहिले
तर तारा थापा जस्तो एउटा चर्चित गायिकाले सुसाइड नोट लेख्छु भन्ने कतिको सहज हो, यो आफैमा कतिको राम्रो हो?
सुसाइड नोटमा यो लोकदोहोरीको बारेमा केही कुराहरू लेखेर मर्न मन छ मलाई भनेको हो। त्यो चाहिँ त सबैजनाले सोध्नुभयो, अब सबैजनाले यही सोध्नुभयो, अब ठिकै छ। त्यो चाहिँ त्यसलाई चाहिँ अनाथ मैले गलत सोच भन्दा नि यस्तो,
तपाईँले गलत सोच लिन भएन नि। तारा थापा भनेको आफू मात्र नभएर अरूलाई पनि दोहोरीबाट मनोरञ्जन दिने मान्छे, दुःख सुखका कुरा दोहोरीमा गाउने मान्छेले सुसाइड नोट गर्छु भनिरहँदाखेरि फेरि दर्शकहरूले नराम्रो अर्थमा बुझ्नु होला नि।
मैले यस्तो हो के भन्दा त्यो होइन, दर्शक श्रोताहरूले त अस्ति एउटा मैले हाम्रो एउटा उसमा इन्टरभ्यू पनि दिएको थिएँ, त्यहाँ पनि कतिपय कुराहरू कमेन्टहरूमा त्यस्तो आएको थियो कि त्यो कस्तो हुन्छ भन्दा अब यहाँहरूले पनि मिलाएर बुझ्नुपर्ने कुराहरू हुन्छ कि मैले चाहिँ अब पुरानै पुस्तादेखि सुधार गर्नुपर्छ, हामी सबै सोच्यौँ भनेको थिएँ।
जस्तो यो पुरानो पुस्ताको कुरा तपाईँले जोड्नु भएको थियो, त्यहाँ पुरानो पुस्ताबाट के के कुराहरू सुधारिनु पर्थ्यो र के के कुराहरू तपाईँले पुरानो पक्षले गर्दा हामीलाई असर पर्यो भन्ने छ, के के छ भनिदिनुहोस्, खुलस्त बनाइदिनुहोस्।
सबै कुराहरू यस्तो हो, मौलिकता झल्किने गीतहरू त अब छँदैछ होइन। अनि पहिला पनि त अब तिजको विषय गीतहरूमा अब अर्कै अर्कै पाराले गीतहरू ल्याइने होइन। अनि त्यसपछि हामीले पनि र्याप नसुनेको होइन, अनि त्यही दोहोरीभित्रै र्याप मिसाएर, दोहोरी भन्नाले नि त गीतहरू एल्बममा नि र्याप मिसाएर ल्याइएको थियो, त्यो त हामीले सुनेछौँ नि त। तिनीहरू पनि अब त्यस्तो नहोस्, त्यस्तो नभएको भए त यस्तो हो नि त, हामीले त्यो गर्नै हुन्छ, त्यही बाटो जानै हुन्छ भन्ने त होइन। केही कुरा त हामीले यस्तो गर्दा त केही हुने रहेछ, यो गरौँ न त भन्न त पाइन्छ, सोचाइ हुन्छ नि त। जो कुरा पनि आफ्नो आमाले भात खाइरहेछ भने त, आमाले खाइरहेछ भने त अब मैले पनि त त्यही खाना खानुपर्छ है भन्ने त हुन्छ नि त, त्यस्तो हो। तर यो कुरालाई चाहिँ मलाई गाली गर्नुभएको थियो। अब कस्तो हो, मैले फेरि एउटा कुरा के भन्छु भन्दा, मलाई माया गरेर राम्रा नराम्रा कमेन्ट लेख्ने दर्शक श्रोताहरू त ठिकै हो, तर पनि जसले फेक आइडी बनाएर त्यो कमेन्ट लेख्नुहुन्छ उहाँको हातको रोगी चाहिँ भविष्यमा अवश्य हुनुहुनेछ।
भनेको यस्ता कमेन्टमा नराम्रा गालीहरू आइरहँदाखेरि होइन, कमेन्ट पढिन्छ नि त, किनकि अन्तर्वार्ता दियोस् अथवा गीत गाइसके पछाडि कमेन्ट हेरिन्छ, तपाईँलाई मात्रै होइन अहिले धेरै कलाकारहरूलाई नराम्रै गाली आइरहेछ।
होइन, यस्तो हो,
अब तपाईँ कतिको दुःख महसुस हुन्छ हेर्नु त कमेन्ट पढिरहँदाखेरि,
म त राम्रो नराम्रो दुइटै त्यस्तो यस्तो हो, म त सहने बानी परिसकेको छ, त्यस्तो केही नि लाग्दैन।
नराम्रा कमेन्टहरू हेर्दाखेरि चाहिँ?
माया यस्तो लाग्छ कि कहिलेकाहीँ माया गरेर होला जस्तो लाग्छ, कहिलेकाहीँ त फेक आइडी बनाएर गर्नुभएको कि भन्ने जस्तो लाग्छ नि त। त्यस कारणले मैले भने नि त, मलाई माया गरेर राम्रो नराम्रो दुवै पक्ष तारा थापा राम्रो भए हुन्थ्यो भनेर कमेन्ट गरेको त राम्रो हो, नत्र भने त्यो फेक आइडी बनाएर कमेन्ट गर्नेहरू भविष्यमा हातको रोग चाहिँ अब रोगी चाहिँ अवश्य हुनुहुनेछ, हात दुख्नेछ।
भनेको त्यस्ता कमेन्ट गर्नेहरूलाई तपाईँले केही भन्नु छ?
केही भन्दैन म त, धेरै धेरै धन्यवाद छ भन्ने, के भन्ने त,
भनेको नराम्रो कमेन्ट गर्नेहरूलाई धन्यवाद भन्नुहुन्छ।
दुवैलाई धन्यवाद नि। नराम्रो कमेन्ट पनि त मलाई चिनेर गर्नुभएको थियो, चिन्दै नचिन्नेले त वास्तै गर्नुहुन्न नि, होइन त।
ओके, अब मैले पछिल्लो समय आएको यो र्याप ब्याटल अथवा र्याप दोहोरी तपाईँले पनि हेर्नुभयो होला। यसो कहिलेकाहीँ आफैले हेर्दाखेरि यतिसम्म नगाइदिएका भए नि हुन्थ्यो कलाकारहरूले, यति गाइदिएछन्, यस्तो उच्छृङ्खल नभइदिएको भए नि शब्दहरू छनौट गर्दा तपाईँले त हटाइसक्नु भएछ, त्यो चाहिँ हुन्छ कि हुँदैन मनमा?
अब म त यो गम्भीर प्रश्न गर्नुभयो, अब मलाई फेरि सबैको माया लाग्छ कि, लोकदोहोरीको त विशेषै माया लाग्छ।
होइन, माया लाग्छ, तर कहिलेकाहीँ सुन्दाखेरि अपाच्य शब्दहरू देखिया छ, त्यहाँ कापी सर्लक्कै देखिया छ भिडियोमा, यतिसम्म नगर्दा भए यति।
यस्तो गरियो म चाहिँ त्यो कपी हेरेर म त त्यो शब्द सिकाएर गाउनेको विरोध भइसकेपछि त कापी हेरेर गाउनेको त यसै विरोधी हो नि त म त झन्। त्यो कपी हेरेरै र्याप हान्नुपर्ने त थिएन झन्। हामी त मैले त नहेरेर मैले गाएको हो, तर मनमा जे आउँछ त्यही।
त तपाईँले मनमा किन र्याप अपलोड गरेको पनि डिलिट गर्नुभयो? किनकि अग्रजबाट यस्तो नगर्नु भनेर आदेश दिनुभएको थियो कि?
म त मान्छु, अग्रजले भनेको त जम्मै मान्छु, किनकि बा आमाले छोराछोरीलाई नराम्रो होस् भनेर भन्नुहुन्न, त्यस कारणले भनेको त मान्छु। कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ, कहिलेकाहीँ चाहिँ अलिकति एक कोरो पेलिराख्नुहुन्छ नि त, त्यति बेला चाहिँ किन यसरी पेलेको होला भन्ने चाहिँ लाग्छ। एकचोटि भनिदिएको भए नि हुन्थ्यो, एकचोटि माया गरिदिएको भए नि हुन्थ्यो, यसरी नपेलिदिएको भए हुन्थ्यो जस्तो लाग्छ। नत्र भने त भनेको त मान्नै पऱ्यो नि, आफूभन्दा ठुलो मान्छेले भनेको मान्नु, त्यही त नि, ठुलो मान्छेले भनेको मान्ने पनि हो र त नि, सिक्ने नि त उहाँबाट हो नि त, सिक्ने नि त उहाँबाट हो नि त। त्यस कारणले गर्दा पुरानै पुस्ता, मैले भने नि अघि हिँड्ने बाटो टाटै टाटा छन् के भाइ, त्यो टाटाहरू पहिल्यैदेखि मेटिएको भए चाहिँ सहज हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। गाली गरी नै गर्नुहोस् दर्शक श्रोताहरू, यही हो, म त फेरि बोल्छु कि।
ओके, अब म थोरै बालचन्द्र बरालतिर केन्द्रित रहन्छु। तपाईँहरू त सँगै खुल्दुली लाइभ दोहोरीमा सँगै सँगै सहकार्य गरेर अगाडि बढिरहनु भएको, जस्तो निलम्बन गरेको खबर बाहिरिसके पछाडि उहाँ निकै तनावमा हुनुहुन्छ अरे, डिप्रेसनमा हुनुहुन्छ भनेर समाचारहरू पनि सुनिएका छन्।
हजुर होइन, भेट्यौँ हामीले भेट्यौँ, एक सुटिङ भयो, दोहोरी गायौँ, तर गाह्रो चाहिँ भएकै छ दाइलाई।
तपाईँले भेट्नु भएको छ कि भएको छैन उहाँ निलम्बन गरिसके पछाडि? भनेको उहाँको हिजो अस्तिको
सधैँ हाँसिराख्ने मान्छे हाँस्नुहुन्न होइन, आफ्नै पारा नि आफ्नै पाराले हिँडिरहनुहुन्छ, बोल्दा नि बोल्नुहुन्न, त्यति धेरै बोल्नु भएन, हाँस्दा नि हाँस्नुहुन्न होइन।
भनेको परिवर्तन आएको छ उहाँको हिजो अस्तिभन्दा।
छ त्यस्तो चाहिँ, त्यस्तो हुँदा चाहिँ दुःख लाग्दो रहेछ। त्यही पनि फेरि मैले त बच्चादेखि चिनेको हो नि त, उहाँले नगीमेलामा दोहोरी प्रतियोगिता गाउनुहुन्थ्यो, दाइ पनि प्रतियोगिताबाटै आएको मान्छे हो के। हाम्रो बालचन्द्र दाइ त सानैदेखि, मैले कम्तीमा पनि 7-8 कक्षामा पढ्थेँ होला, मैले उहाँहरूले प्रतियोगिता गाएको हेर्न जान्थेँ।
तपाईँहरूसँग केही कुराकानी नै गर्नु भएन? यस्तो यस्तो खबर आएर चाहिँ के भएको हो दाइ भनेर सोध्नु भयो नि तपाईँहरूले?
म त सोध्दैन, म सोध्दैन, सोधेपछि झन् धेरै तनाव होला जस्तो लाग्यो। अब थाहा छ नि त, थाहा भइसकेपछि झन् त कोट्याइरहन सोधिरहन पीडा दिन किन पर्यो त नि भने।
भनेको पहिलाको जस्तो हाँस्ने खुलेर बोल्ने भएको छैन अहिले।
त्यत्रो गीत गाएँ एकचोटि नि हाँस्नु भएन, हाँस्नु भएन। अनि होला नि त भित्री आत्मादेखि। अनि बुनु पनि आइथिन्, बहिनीलाई पनि लिएर आउनु भएको थियो, त्यति धेरै हाँस्नु भएन। अनि बहिनीलाई लगेर जानुभयो, जाँदाखेरि दाइ जानुहुन्छ र भनेको, जान्छु नानी भन्नुभयो। अनि त्यस्तो त्यही हो, चोट त छ, पीडा त परेको नि त। त्यस कारणले गर्दाखेरि मलिन मुहार अनि त्यो हाँसिराख्ने मान्छे हाँस्नु चाहिँ भएन हो। डिप्रेसनमा त हुनुहुन्छ कि हुनुहुन्न त्यो गलत पनि हुनसक्छ प्रचार, तर त्यो गाह्रो चाहिँ भएकै छ,
त्यो अनुहारमा सर्लक्क देखिया छ।
अनुहारमा त छ।
अरू कुरा केही भएन तपाईँहरूको होइन?
म केही पनि सोध्दैन, सोधेपछि धेरै पीडा हुन्छ नि त भनेर सोधेन, नसोधेको जस्तो सोध्यो भन्नु भएन नि, केही भएन। उहाँले पनि केही भन्नु भएन, दाइले नि गीत गायौँ, गीत गाइसकेपछि छुट्यौँ, त्यही हो। अब गीत त गाउनै पऱ्यो होइन, अब हाम्रो पेसै त्यही हो। अब तर त्यस्तो केही कुरै भएन। त्यसपछि मैले चाहिँ त्यस दिन त्यो थाहा पाउनको दिन चाहिँ म्यासेज गरेको थिएँ, दाइ धेरै नआत्तिनु भनेको थिएँ। अरू चाहिँ केही भएन कि त्यस्तो, त्यहाँभन्दा केही कुरै भएन।
जस्तो अहिले उहाँले एउटा स्पष्टीकरण सहितको भिडियो पनि अपलोड गर्नुभएको देखेँ मैले।
हजुर
अब धेरैले भने, अहिले मैले पनि जोडेको थिएँ कि सुरुमा बालचन्द्र एक्लैलाई मात्रै किन कारवाही गरियो होला भन्ने प्रश्न तपाईँको मनमा चाहिँ कति खड्किया छ?
हजुर। खड्किन्छ यो त, अब किन गरे होला भन्ने त भइहाल्छ नि, दाइलाई पीडा भएको देख्दा त अझै पनि हुन्छ। अब यस्तो हो, साँच्चीकै गल्ती गरेका सबैजनालाई नै कारवाही गर्ने भने लोकदोहोरी सुध्रिन्छ।
भने तारा थापाको माग चाहिँ त्यही हो, सबै गल्ती गरेको जस्तो छन् सबैलाई कारवाही गर्नुपर्छ, यदि मैले गल्ती गरेको छु भने मैले भोग्न तयार छु।
पर्छ, भोग्न परिहाल्यो नि, गल्ती गरेपछि सजाय भोग्नुपर्छ। अनि दाइलाई चाहिँ एक्लै चाहिँ पार्न हुन्न। र अर्को कुरा चाहिँ यो रिता दिदीले यो कामलाई थालनी गरिसकेपछि अब सिकाइ को दोहोरीहरू पनि हटाउनुपर्छ र रिता दिदीले हप्ता हप्तामा चाहिँ लाइभ दोहोरी सुटिङ हुने स्टुडियोहरूमा अवलोकन चाहिँ गर्नैपर्छ, गर्नुपर्छ माग।
त्यो तपाईँको रिता दिदीलाई यो आग्रह गर्नुभयो, माग गर्नुभएको
किन भन्दा दिदी हप्ता हप्तामा आउनुभयो भने ठ्याक्कै फेरि त्यो यो हप्ता आउँछु भनेर चाहिँ जानु हुँदैन कि, छड्के जाँच चाहिँ हुनुपर्छ।
छड्के थाहा नपाउने गरेर।
किन भन्दा त्यो हामीलाई त डरै छैन नि, हामी त कति ठाउँमा लडियो, कति ठाउँ।
होइन, तपाईँ प्रतियोगिता भिडेर आएको, तपाईँको त अब त्यो सिकाएर गाउनुपर्छ भन्ने त कुनै उनी आएन,
ए म त दिदीसँगै, रिता दिदीसँगै नि त दोहोरी भिड्न सक्छु नि म त।
सक्नुहुन्छ।
मलाई प्रतिष्ठानका दाइ दिदीहरूसित दोहोरी भिड्ने त रहर छ क्या त, रहर छ क्या, गाइदिनुहुन्छ गाइदिनुहुन्न भन्ने कुरा हो।
त्यो क्षमता तपाईँसँग छ।
सकिन्छ जस्तो पनि गाउँछु।
अब समग्र रूपमा जुन तपाईँले अन्तर्वार्ता दिइरहँदाखेरि धेरै गाली पनि आयो, कतिबाट ताली पनि आयो होइन, तारा थापाले छाडा दोहोरी गाउँछ भनेर पनि तपाईँलाई आरोप पनि लाग्यो होइन, किन अग्रजहरूलाई किन गाली गरे भनेर आरोप पनि लाग्यो।
दुवै दुइटै छ, 1700 हो कि। होइन मैले गाली यस्तो हो के मलाई, म होइन त्यो त उहाँहरूलाई त्यस्तै सोच्नु भयो होला भन्नुभयो होला, केही भन्दिनँ।
यसलाई कसरी खण्डन गर्नुहुन्छ? छाडा दोहोरी गाउँछ भनेर आरोप लगाउनेहरूलाई चाहिँ के भन्नु?
तर मैले चाहिँ यस्तो भनेको थिएँ, अग्रजबाटै यो कुराहरू नभइदिएको भए हामीले सिक्ने थिएनौँ होला पहिलाको पुस्तादेखि भनेको थिएँ। त्यो काटेको कारणले गर्दा त्यो पुरै भिडियो चाहिँ नहेरेर गाली गर्नुभएको छ। त्यो हेरेकोले चाहिँ कतिपयले गाली गर्नुभएको, कतिपयले गर्नु भएन। हो न त, सबैबाट सुध्रिनु पऱ्यो नि त, पहिल्यैबाट सुध्रिनु पऱ्यो, अहिले पनि सुध्रिनु पऱ्यो। हामीले गल्ती गरेको नि सुध्रिनु त पऱ्यो नि त पऱ्यो। त्यो त मैले त गल्तीको लागि सुध्रिनै हुन्न त भने होइन। र त्यही त भने नि मैले, रिता दिदीले चाहिँ यत्रो यत्रो कदम चालिसकेपछि यति धेरै लाइब्रेरी स्टुडियो खोलेछन्, सुटिङ पनि हुन्छन्। प्रत्येक स्टुडियोमा चाहिँ थाहा नदिकन कहाँ सिकाएर दोहोरी गाउँछन्, कहाँ कस्तो दोहोरी गाउँछन् भनेर चाहिँ जानुपर्छ के। एक एक हप्ता हुन्छ कि उहाँले भ्याएको समयमा चाहिँ जानुपर्छ के।
हुन्छ, प्रतिक्रियाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अहिले र्याप दोहोरी, दोहोरीमाथिको बलात्कार भनेर धेरै आरोप लगाइरहँदाखेरि तारा दिदीले चाहिँ राम्रो सुरुवात गर्नुभएछ। एउटा दोहोरी तपाईँले अपलोड गर्नुभएको थियो, र्याप आफैले गाएको, त्यो डिलिट गर्नुभयो, राम्रो सुरुवात गर्नुभएको रहेछ। सबैले नै यसरी नै संस्कृति जोगाउनुपर्छ, मौलिकता भित्राउनुपर्छ, दोहोरीमा विकृति विसङ्गति आउनु हुँदैन भनेर सोचियो भने हाम्रो दोहोरी साँच्चीकै सफा हुन्छ होइन।
सबैले त्यस्तै गर्नुपर्छ। होइन, हामीले गाएको 2-3 हप्तासम्म त केही भएको थिएन कि, कसैले पनि केही भन्नुभएको थिएन। पछि के भएको नि एक्कासी त।
पछि केही कलाकारहरूले गाए, नाम त नभनौँ, त्यो प्रश्नै थाहा छ सबैजनालाई।
धेरै धेरै धन्यवाद छ, विशेष गरेर यो अवसर भन्दा पनि अब हजुरहरूले माया गर्नुहुन्छ, यस्तै नजिकबाटै निहालिदिनु होला। राम्रा नराम्रा दुवै कुराहरू, तारा थापाका दुवै कुराहरू चाहिँ राख्ने अवसर दिनुहोला। आज पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
तारा थापाले गीत सङ्गीत क्षेत्रबाट हरेस खाएको हो अहिले ठ्याक्क भन्दाखेरि,
हरेस त मैले कतिपय कुरा बेला त खाइन्छ नि त। यो माहौल कस्तो भयो नि, विवाद हुन बित्तिकै हरेस आउँछ के। विवाद हुन बित्तिकै चाहिँ हामी सबैको ऊ के अरे घट्छ कि, त्यो भ्युजहरू घट्छ। अनि त्यो हामी सबैलाई ओहो गलत हो कि, 500-600 म्यासेज हो घट्छ नि, 500-600 म्यासेज आइरह, के जवाफ दिने त?
भने आत्मबल पनि घट्छ होइन विवाद भए पछाडि।
अनि त्यही भएर पनि अलिकति गाह्रो हुन्छ। ठिकै छ, मिल्न पर्छ, यो कुराहरू मिल्छ, भोलिको दिनहरूमा उस्तै हुन्छ लाइफ त।
तिमीलाई के के कुराले चिन्ता दिन्छ भन्नु त? गीत सङ्गीतको यो हरेस के के कुराले गर्दाखेरि चाहिँ अहिले तपाईँलाई कमजोर महसुस बनाउँछ?
अब कहिले बेला त को कोहीसित लाइभ दोहोरी गाउन मन लागेको हुन्छ, आफूभन्दा धेरै जान के अरे गाउन मन लागेको व्यक्तित्वसित दोहोरी गाउन नपाउँदा हरेस हुन्छ एक नम्बर। दुई नम्बर चाहिँ यो कापी हेरेर गीत गाउनुहुन्छ, हामी घर दिनभरि कुरेर गीत गाउनु पाइन्न, त्यसले हरेस हुन्छ। अनि तिन नम्बर अब अरू अरू यस्तो विवादहरू आइरहेको छ, विवादहरू आइराख्दा गाह्रो पर्छ नि त, त्यो हो, त्यति हो हरेस। अरू
कहिलेकाहीँ गलत डिसिजन त लिनु भएको छैन नि आफूले आफूलाई?
गलत डिसिजन त्यो प्रतियोगिताको हिसाबले कहिलेकाहीँ चाहिँ हार्दाखेरि कहिले एकचोटि चाहिँ त्यस्तो भएको छ, शोभा कार्की दिदीकोमा गएर बसेको छु म, शोभा दिदीले सम्झाउनु भएको त्यति हो। त्यसपछि त म त्यस्तो गलत
गलत डिसिजन गर्न लाग्नु भएको छ तपाईँले त्यो बेलामा?
त्यति बेला चाहिँ मलाई घर परिवारले शोभा दिदीहरूले सबैले सम्झाउनुहुन्थ्यो, त्यसो त गर्ने होला, तर मनमा चाहिँ त्यस्तो आइरहेको थियो त्यति बेला चाहिँ। तर मेरो बुवा आमा दाइ भाइ सम्झिन्छु नि त, त्यस्तो त कहाँ गर्छ।
दर्शकले दिएको माया पनि त सम्झिनु पर्यो नि।
दर्शकले दिएको माया त झनै सम्झिन्छु त्यो।
अस्ति भर्खर जापान गएर आउनुभयो, तपाईँ बिस्तारै विदेश देश विदेश घुम्दै हुनुहुन्छ।
त्यो त हो, धेरै माया गर्नुहुन्छ मलाई, अझै माया गर्नुभएको छ होइन, जस्तो भए नि अहिले त पछिल्लो समयमा सम्झिन लाउनु भएको छ, बहिनीलाई माया गर्नुभएको भन्ने धेरै त माया गर्ने हुनुहुन्छ नि त। त्यस कारणले गर्दा त्यस्तो छ यो कुराहरू यस्तै हुन्। अब विवाद नभएको भए हुन्थ्यो, अब विवाद भइहाल्यो, अब राम्रोसँग टुङ्गिन्छ, केही छैन यो कुराहरू। सबैलाई त्यही भन्छु।
हस्, त्यही भन्नुहुन्छ। समय समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
गीत पनि गाउन नलाइदिने, म त गाउने।
हस्, त्यसो भए लास्टमा तारा दिदीको एउटा मिठो गीत सुनाउँ, किनकि आज यतै विषय भएको कारणले गर्दा मैले थोरै गीत गाउने माहौलै थिएन, नसोधेको।
अनि गाउनु त परिहाल्यो नि, मौलिक त मौलिक अभियानमा सबैजना हुनुहुन्छ, त्यस कारणले गर्दा म पनि त्यस्तै गीत गाउँछु है त।
हस्।
हे गीत गाउने दोहोरी हो, नाम तारा हो, थापाकी माया छोरी हो, ए दोहोरी हो, नाम तारा हो, थापाकी माया छोरी हो, ए नाम तारा हो, थापाकी माया छोरी हो। धन्यवाद।